गाइस, आधी घन्टा भइसक्यो चारेको, एउटा केही पनि भेटिन। हामी आज नयाँ ठाउँमा यता माथिपट्टि आएको। त्यो यस्तो जाँदा खोज्दैन, कहीँ भेटिन, एउटा रुखमा देखिन्न चरा। खोइ त्यो रुखमा बस्दा त्यो एउटा छैन गाइस। हामी चाहिँ चरा न चरा छ न कालिज न कुखुरा, यस्तो गरी साथीहरू खोज्दै। यसरी चाहिँ बाँसको झ्याङको उहाँ टुप्पोमा चरा बस्छ भनेर खोजिरहने यसरी मामाले र आशिष भाइले। तर कहाँ आउनु यस्तो भित्र कहीँ चरादेखि कहीँ कुखुरादेखि माथि हेर्नुहोस् त, दुःख पनि धेरै। हाम्रो मामा हुनुहुन्छ सिकारी मामा, उहाँ चाहिँ सिकारी मामा आशिष भाइ नेपाल पुलिसको जर्सी लगाएर हुनुहुन्छ। हाम्रो मामा चाहिँ सिकारी मामा एकदम टोली चाहिँ अगाडि है। उहाँ चाहिँ मामा एक नम्बर सिकारी मामा हो। उहाँ आशिष भाइ हो, उहाँ चाहिँ सिकारी मामा एकदम खुङ्खार सिकारी। कोकाले देखेर हान्न लाग्छ गाइस, कोकाले खस्यो। म जान्छु है टिप्न चाहिँ गाइस। यहाँ चाहिँ यसरी हाँस्न चाहिँ बाटो यस्तो छ। झाडीमा चाहिँ गाइस, आजको सिकार चाहिँ यस्तो पऱ्यो गाइस। गाइस, कोकाले त खट्ट गयो गाइस। हुन्छ मेरो हातमा लागेको कोकालेको गाइस। यस्तो लौन्डा यहाँ यसरी बसिरहेको टक्क स्लिपिङ भैँसीहरू चाहिँ यसरी सुत्छ हामीले गोर्खाले भन्छ नि हाम्रो कुखुरा यसरी टक्क यता छ भाले भाले टक्क मारिदियो, टक्क मरद छ भाले त। यिनीहरूको छुट्टै छन् चल्लाहरू, यिनीहरूको छुट्टै छन् साई। यस्तो बज्यो भने 10 यता एउटा सिङ्गल छ, यता यहाँ मदर उही पनि परेको छ, यहाँ पनि परेको छ, अन्डा दिएर बसेको छ दुईवटा। 1.5 वर्षको खसी होइन। अनि चाहिँ यसरी बसेको त्यो छ, त्यो चाहिँ सुन्नुपर्छ।
Welcome to my channel.
Good evening. आज हामी चाहिँ रातमा चाहिँ सिकार हान्न चाहिँ गाइस हामी यस्तो यहाँ हामीले चाहिँ आज सिकार मार्नु भनेर आएको। हाम्रो सिकारी दाइ चाहिँ घडीको कति बज्यो रे आशिष? 9 बजेर 37 मिनट गयो। हामी चाहिँ यसरी सिकार खोज्दै यसरी हिँडेछौँ। हामीले ऊ खै त त्यहाँको ऊ त्यहाँनिर चाहिँ एउटा अब यसरी देखिन्न, यो लाइट बाल्दा त आशिष त्यहाँ बाल्दा त त्यहाँ त देखिन्न, तर हामीले ऊ यहाँनिर चरा हो कि के हो छ उहाँ माथि हेर्नुहोस्, यति टाढा छ। हाम्रो मामाले चाहिँ हान्न जानुभएको छ। हामी चाहिँ भिडियो सुरु गर्दै यस्तै हो। म जान्छु है माथि, तिमी लाइट लिएर बस्छौ, लाइट त चाहियो नि त फेरि। यसरी तिमी बस्छौ, तिम्रो गुलेल ल्याएनौ। मामा के हो त नि त्यो? गाइस, हामी त्यस्तो अम्लिसो घारी घारी हेर्नुहोस् त मामा, अम्लिसो घारी हामीले चरा खोज्यो कि कालिज खोज्यो? त्यो त चरा होइन, पात रहेछ। हामी चरा भनेर ठोकेको नि। गाइस, यस्तो छ नि, यस्ता यस्तै। हाम्रो गुलेली बोकेर यसरी हेरेर हामी चाहिँ पुरै गाइस, आधी घन्टा भइसक्यो चारेको, एउटा केही पनि भेटिन्न त। हामी आज नयाँ ठाउँमा यता माथिपट्टि आएको, त्यही भएर यस्तो गाजी गाजी खोज्दै हिँड्दा नि कहीँ भेटिन्न, एउटा रुखमा देखिन्न चरा। खोइ कति अग्लो अग्लो रुखमा बस्छ, तर आज त एउटा पनि छैन त गाइस। हामी चाहिँ यसरी चरा न चरा छ न कालिज न कुखुरा आज त। अझै हिजो अस्ति अस्ति चाहिँ हामीले 5-6 दिन लगातार एउटा दुइटा एउटा दुइटा भेटिरहेको थियौँ आधी घन्टामा, तर आज त हामीले एउटा पनि पाइन्छ गाइस। यस्तो गरी गरी नै साथीहरू यसरी खोज्दै हिँड्यो। हाम्रो मामा हुनुहुन्छ यहाँ, सिकारी मामा। उहाँ चाहिँ सिकारी मामा आशिष भाइ नेपाल पुलिसको जर्सी लगाएर हिँड्नुभएको छ। अनि उहाँ मामा चाहिँ अब सिकारी मामा एकदम। भित्र त रुखा त एउटा न एउटा त हुनुपर्ने हो, चरो मुसो केही छैन त। हाम्रो टोली चाहिँ अगाडि अगाडि, उहाँ चाहिँ हाम्रो मामा एक नम्बर सिकारी मामा हो। उहाँ आशिष भाइ हो यो, उहाँ चाहिँ सिकारी मामा हो, एकदम खुङ्खार सिकारी।
उहाँले गुदेलीबाट ढुङ्गा छोडेपछि चरो चाहिँ खस्छ सधैँ, त्यो फिक्स हो। तर देख्नु पर्यो, गाह्रो छ। कहाँनिर? मैले देखेको छैन नि। कहाँनिर देख्नु भएको तपाईँले नि? ए भत्ते त लगाइदिनु भयो। बुढोमा कुखुरो उडेछ नि थाहा पाउनु भएन। अन्त लगाइदिनु छोडिदिएँ मैले। यता गयो त उडेर छेट मुसो हानेर हुन्छ त कहिलेको।
त्यो मजा लाग्यो कि कहाँ नबान्ने भएर नि कुत्तै
तपाईँ लगाइदिनु, मैले छोडिदिएँ। कहाँबाट कहाँ हिँडिसक्यो, एउटा चरो देखेन, मुसो देखेको थियो। मुसो नि मामाले हान्न छोड्नु भएन, अब के भन्ने। तपाईँ लगाइदिनु न, मैले त लास्टमा कुखुरो रहेछ नि त्यही हावा मान्छे। सिकार केही देखेनौँ है, एउटा मुसो बाहेक केही पाइएन है। आज खाली हात भयो। कस्तो यताभन्दा त उँधै हुन्छ क्या मामा है कुखुरा त। यता खासै त्यो अस्ति एक दिन त्यो तपाईँले देखेर हो, नत्र भने छैन यता। हजुर। तर थाहा त्यो जुन होइन नि मामा, त्यो अस्ति नै मैले ए कति अँधेरो भयो भनेर एउटा बुल झुन्डाइदिएको माथि, आज त चकिलो बले। त्यो बुल त मैले झुन्डाएकै खास भन्ने नि। ए होस् न त, जति लोभ गरे नि त्यस्तै हो भनेर त्यो बुल झुन्डाइदिएको। अहिले सबलाई सजिलो भयो नि। 10:19 भइसकेको छ। हामी त साथमा नेपाल पुलिस लिएर नि हिँड्छौँ बडीगार्डको लागि। यस्तो हो हामी त ठ्याक्क च्याप्ट लगाएर यसरी चाहिँ बाँसको झ्याङको उहाँ टुप्पोमा चरा बस्छ भनेर खोजिहाल्यो यसरी मामाले र आशिष भाइले। तर कहाँ हो र यस्तो भित्र काँडी चरादेखि काँडी कुखुरादेखि माथि हेर्नुहोस् त। दुःख पनि धेरै पाइयो गाइस। आज त केही मर्दा नि मरेन, भिडियो चाहिँ बनाएको बने तै पनि मर्छ भन्ने आश, झिनो आश मनमा बोकेर रातिको बाटोमा जङ्गलमा रक्सी ढोकेर भनेर त मिल्दैन कुरो। यस्तै हो हामी गाइस। हामीले यहाँ कोकाले देखेर हान्न लाग्छौँ। गाइस कोकाले खस्यो, म जान्छु है टिप्न चाहिँ। गाइस यहाँ चाहिँ यस्तरी हान्नु चाहिँ बाटो यस्तो छ। गाइस झाडीमा चाहिँ गाइस आजको सिकार चाहिँ यस्तो पर्यो गाइस। अब बाटो फेरि म मात्रै यस्तोमा जानु पर्यो, अडी नै सकिन्न नि त गाइस। कोकाली त गयो गाइस, हिँड्दै मेरो हातमा रगत लाग्यो कोकालीको गाइस। यस्तोमा यस्तो बिचरा कोकाली त गयो त आज त। ओढार ओढारै हिँड्नुपर्छ छैन। कोकाले त मस्त छ। ल टाउको कहाँनिर हो त, उतापट्टि हो त्यहाँ।
अनि टाउकोमा लाग्ने प्वाट हुनेको।
लास्टमा घुम्दा घुम्दै एउटा कोकाले मारा लेखेको छ है।
त्यो तिनवटा त्यो भयो भने त है।
हुँदैन आउनु भन्दा चाहिँ एउटा त म आज खाली हात जाने भनेको परेन। आजको सिकार आशिष के भन्ने होला ल भन्दा त। हिजो अस्ति अलिक ठुल्ठुलो हुन्थ्यो, आज है
अलि सानो पऱ्यो।
अहिले भिडियोमा त हामीले कालिज र चरो देखाएको थियौँ है।
अहिले चाहिँ सिधै कोकाले। हाम्रो सुटर मामा उहाँ हो कि, उहाँ चाहिँ सिकारी मामा भनेर पनि चिनिन्छन् हाम्रो यता त। त्यस्तो मामा हो नि त हाम्रो फेरि गाइस। तर हामी खास यहाँ कालिजको लागि आएको, काली चाहिँ कहाँ लुक्यो लुक्यो। हो मामा, कहाँको होला है कालिज चाहिँ? जिम्दैछ कोकाले त। उति यहाँ लागेको चाहिँ प्ल्याटिक भएछ नि त बिचरा है।
केही गर्दैन नि रे कि।
त्यो भएर त खस्यो, न त किन खस्यो? अन्धधुन्द पहिला त हान्दैन र कस्तो क्लियर आयो त नि है। खेल्न गएको 10:44 भइसकेको छ, 1.5 घन्टा खेल्दैछ है। तर आज त एउटा कुखुरा पनि देखिएन नि त, के भयो? यस्तै हो, कभी कभी होता है मामा, होइन? यस्तो हामी घरहरू फर्किसक्यौँ। आज खासै रमाइलो भएन, डुल्यो मात्रै आज धेरै। ओके, अब गएर सुत्दिने हो चिल पारामा। फेरि भोलि मा भोलि त त्यो उ बन्नु। गाइज, म चाहिँ फर्केको, मामा र भाइ आशिष भाइ गए, म चाहिँ अब घर चलिदिएको। यस्तै हो हाम्रो लौन्डा यहाँ यसरी बसिरह है टक्क। अनि त्यसपछि राति अब यसरी नाइट स्लिपिङ, भैँसीहरू चाहिँ यसरी सुत्छन् हाम्रो बफेलो स्लिपिङ। यता यस्तो। अब यता हेर्नुहुन्छ भने हाम्रो कुखुरा यसरी टक्क बसिरहन्छ राति पनि। यता छ एउटा माउ, यता छ भाले, भाले लोकल भाले हो यो, टक्क मरद छ भाले त। अनि त्यसपछि यता फेरि कोराल ल्याएको छ, यो मैले आफैले बनाएको खोर। अनि यहाँ फेरि छुट्टै छन्, यता फेरि छुट्टै छन् चल्लाहरू। यिनीहरू 9वटा छ, यसको आमाले उता फुल चल्ला निकालेर बसेको। यहाँ फेरि छुट्टै छ, यिनीहरूको छुट्टै छन् सरसाई। यस्तो छ यहाँ ट्याक्क। मैले फेरि राति कति बज्यो भने 10:47मा भिडियो बनाउँदैछु गाइस। यतापट्टि पनि छ, यतापट्टि यता एउटा सिङ्गल छ, यता यहाँ मदर विथ चिल्ड्रेन। हाम्रो चाहिँ कुकुरको खोर तर खोर रहन्छ, कुकुरे लोहे बाघले। हेर्नुहोस् न, यस बेला राति परेको खोरै लगाएर हिँड्छन्। परेवा छ यहाँ, यहाँ पनि परेवा छ, यहाँ पनि परेवा छ, अन्डा लिएर बसेको छ दुईवटा। म चाहिँ खोर लाउँछु टक्क, यस बेला परेवा खोर लगाएर हिँड्छ टक्क। यस्तो हाम्रो भैँसी यहाँ छ टक्क। अनि यहाँ फेरि हाम्रा हिरोहरू छन्, यहाँ हाम्रो बाख्रा छ, यहाँ चाहिँ हाम्रो राजा 1.5 वर्षको खसी होइन। अरू चाहिँ यसरी बस्यो नि टक्क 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 बसिरहे। सेतेला सेते यहाँ यस्तै छ। यतापट्टि फेरि छुट्टै छ अरू यतापट्टि फेरि यो छ, यो चाहिँ यसको माउ पाठा, यो यस्तो छ। यहाँ बोका हो यो, यो खसी हो, यो नि हाम्रो कालो बोकी हो, यो नि खसी हो, दुइटा माउ यस्तो छ हाम्रो। यसलाई म यस्तो टक्क यहाँ लाउँछु होइन, अनि टक्क यस्तो लगाएर भैँसी छ यस्तै। अब सबजना सुतिसकेको छैन, अब म पनि यहाँ बहिनीको कोठा ऊ छ, म अब टक्क एक लट हात खुट्टा चाहिँ धुनुपर्छ हल्का। यहाँ मकैबारी यस्तो छ, मैले यस्तो हात खुट्टा बुलेर आएपछि धुनु पर्यो। अब मट्याङ्ग्रा नि धेरै नै बोकेको थियो, मैले मट्याङ्ग्रा 30 ल्याएको थुपारेको छु। अहिले मट्याङ्ग्रा यहाँ डिपोजिट भयो टक्क। मकैबारीमा दुम्सी त आएन नि, हाम्रो यहाँ फेरि धेरै दुम्सी आउँछ कि गाइस। ओके, म चाहिँ अब हातखुट्टा धोएर चाहिँ अब गरिम गरिम पनि भयो। घडीले कति 10:52 भएछ, घडी यसरी हेर्नु पर्ने हो। अझै पनि यस्तो हो नि 10:52 भइसकेको छ। अब चाहिँ सुत्ने हो। भिडियो एडिट गर्दा फेरि 12 बज्छ, फेरि गर्ने भने बिहानभरि सुतिन्छ। मम्मीले फेरि कराउनुहुन्छ बिहान छिटो उठेन भनेर। त्यो भएर चाहिँ अब फेरि भोलि चाहिँ आज खासै सिकार नि भएन, कुखुरै देखेन, बेलुका बास बसेको देख्न पाएँ मानस अहिले। आज हामी बजारतिर गएको थियौँ, त्यो भएर वनतिर हेर्न जान भ्याइएन। अब बाँकी भोलि बनाउन पर्छ भिडियो, भोलि भिडियो बनाएर हालिन्छ। अब यो एडिट गर्दा हुन्छ। गुड नाइट, बाई सबजनालाई।
भिडियो कस्तो लाग्छ कमेन्ट सेयर गरिदिनु होला, सबैले माया गरिदिनु होला। म यस्तै यस्तै भिडियो बनाउँछु अब रेगुलर, साथीहरूसँग गएर, भाइहरूसँग गएर। अब भोलि बिहान फेरि काम गर्नुपर्छ, अहिले सुत्ने हो। Good night, bye bye, take care, I love you, bye.
Thank you so much.